आजको यस भिडियोमा म तपाईलाई स्केचअपमा कसरी डोम, स्फियर, हेमिस्फियर जस्ता थ्री डी मोडलहरू कति सजिलै बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। जस्तै कि हामीलाई स्फियर बनाउनु पर्यो भने हामीलाई दुईटा सर्कल चाहिन्छ। मैले एउटा सर्कल बनाएँ। सर्कलको सेन्टर पोइन्ट पत्ता लगाउनको लागि लाइन टुलबाट मैले एउटा भर्टिकल लाइन तान्नको लागि तपाईँ अप एरो पनि दाब्न सक्नुहुन्छ। यो सर्कललाई जस्ट मैले कपी गर्छु। त्यसपछि यसलाई मैले रोटेट गर्नको लागि मैले राइट एरो दाब्छु, जसले गर्दा यो एक्सिसमा कन्भर्ट हुन्छ है। त्यसपछि म यसलाई 90 डिग्रीले रोटेट गर्छु। देख्न सक्नुहुन्छ यो सर्कल चाहिँ अलिकति आउट गएको हुनाले हामीले यो लाइन तानेको हुनाले हामीलाई सजिलो भयो। अब जस्ट यो खालको तपाईँले सेप बनाउनु पर्यो। दुवैलाई म सेलेक्ट गर्छु, कपी गर्छु, यसमा म बिचमा लाइन तान्छु, यो सेमी सर्कल जस्तो भयो। तलको सर्कललाई सेलेक्ट गर्छु, फलो मी टुलमा जान्छु, माथिको सर्कललाई सेलेक्ट गर्छु, स्फियर बन्यो। त्यसपछि तलको सर्कललाई सेलेक्ट गर्छु, फलो मी टुलको आइकनमा क्लिक गर्छु, यो हेमिस्फियर बन्यो। मलाई विश्वास छ अब तपाईँ सजिलै स्केचअपमा स्फियर अथवा हेमिस्फियर अथवा डोम जस्तो स्ट्रक्चरहरू सजिलै बनाउन सक्नु। यसलाई डोम बनाउनको लागि तपाईँ जस्ट स्केल टुल युज गर्न सक्नुहुन्छ। तलको फेसलाई सेलेक्ट गरेर स्केल एन्ड यसरी पनि स्केल गर्न सक्नुहुन्छ, अथवा अलिकति यस्तो टाइपको स्केल गर्ने हो भने इन्ट्रेस्टिङ सेपहरू तपाईँ बनाउन सक्नुहुन्छ। यस्तै यस्तै टिप्सको लागि कृपया नक्साहबलाई फलो गर्नुहोला।